सानी नै हो के? कति के छ अरे सानी? कसरी खानु याङको नै?
खानु याङ।
लु, छोरी मान्छेको त के नै रहेछ। पोहोरको साल दिएको त्यो त, त्यस्तो त।
मौका पर्ने
पोहोरको साल तपाईँले लगाएको होइन यस्तो? योपालि उयो कान्छीलाई दिनु यस्तो। हो यो चाहिँ, हो यो अर्को चाहिँ?
यो पो होला कान्छी सानीलाई कि?
यो चाहिँ हो त, यो कान्छीलाई दिनु नि तपाईँलाई, यो फाल्टै अलिक यो जाडोमा लाउने छ। त्यो अर्कोलाई ल्याउनु न, अब के को दुइटै लोभ गरेको फेरि? अनि ओको मने, ओको मने भन्नुहुन्छ। त्यसो भए त लु भयो।
अनि वर्षमा चाहिँ नल्याइदिएको।
छ नि। अब केटी मान्छेको कोसेली केटी मान्छेलाई छ नि।
अब
तलतिर झर्नुहुन्छ भने के दुःख टोको याङको नि? तपाईँहरूले दुःख त दिनुहुँदैछ नि, दम पनि बढ्छ र अझै। तलसम्म झऱ्यो त भनेर हेर्दा हेर्दा गाउँ त आइयो, कता हो कता सानीहरूको घर होइन।
अनि अन्तरी चाहिँ साँच्चै पो त्यो बारुली त।
बारुली त।
Hello everyone, welcome back to my channel. As you can see me, म चाहिँ नि अहिले डाँडा टोल आइसकेको छु, मेरो माइली सानीको घर। ओके, आज चाहिँ म गाउँमा गएर चाहिँ नि होइन, योपालि म गाउँमा फर the first time आएको। म गाउँमा आउँदाखेरि चाहिँ नि यहाँ चाहिँ कोही पनि छैन, न बुहारी छ, बुहारी माइती गएको रहेछ निम्तो खानुको लागि। अनि अहिले चाहिँ यहाँ कोही नभएर चाहिँ नि होइन, पाहुना त आएको हो, तर आफै नै भान्सा गर्नु परिरहेछ है, देख्न सक्नुहुन्छ। अनि मैले चाहिँ नि आलु चाना बनाउने निर्णय गरेँ। भात मैले यसरी पकाएको थिइनँ है, भात पकाइसकेँ। अनि त्यसपछि यहाँ दाल बसाएको छु यस्तो चुलामा, रमाइलो पनि लागिरहेछ क्या। अब यहाँ म चाहिँ एक्लै भइरहेको छु है, नयाँ फर्स्ट टाइम आएको मेरो सानी काकाहरूको घर होइन, यस्तो भइरहेछ, यस्तो भइरहेको छु। अनि सानीले चाहिँ नि यो तरुलहरू पनि उसिनिराख्नु भएको रहेछ। अनि गाउँमा कस्तो मजा हुन्छ होइन, ऊ चिरे, ए, यो सुँगुरको चिरे हो क्या, यो चाहिँ सुँगुरको मासु। अनि अब म पकाउँदैछु। अनि यस अहिले मैले भित्र भेटघाट चाहिँ गर्नु पाइनँ कि, ए, भित्र भेटघाट गरेको चाहिँ मैले भिडियो गर्नु पाइनँ कि, तर अलिअलि गरेको छु। यस, म तपाईँहरूलाई भित्र पनि देखाउँछु मेरो सानीहरू पनि है त। ल, पकाउँछु, मिठो बनाउनु पर्ला। सो या, गाउँ हो नि हौ, अर्ग्यानिक अर्ग्यानिक आलु भात। यस, यहाँ कुकरमा दाल, ग्यास पनि रहेछ बाइ the way, तर ग्यासमा चाहिँ नि ग्यास सकिरहेको रहेछ क्या, त्यही भएर म पनि यहाँ लागेँ। जाडो महिना छ, त्यही भएर जाडो महिनामा चाहिँ नि या आगोमै पकाउँ न त भन्ने लाग्यो। अनि त्यही भएर मैले आगो पकाउँदैछु है। आगोमा पकाएको मिठो पनि हुन्छ क्या, एकदमै टेस्टी हुन्छ। हामी ढिलो आयौँ विदाउट इन्फर्म, किनभने गाउँमा चाहिँ नि नेट पनि नटिप्ने रहेछ, त्यही भएर इन्फर्म गर्नु पनि पाइनँ होइन। अनि एकदमै उकालो ओह्रालो गरेर मेरो यस्तो दुखिराखेको छ नि, खुट्टाहरू कैँडा लागेको छ है। यति भन्दै म चाहिँ यहाँ पकाउनु थालेँ। भिडियो पनि गर्नु अब स्ट्यान्ड पनि सबै मैले बिर्सेँ क्या, त्यही भएर म हात पनि अलिकति थाक्छ, यता हात पनि उयो गर्नु पऱ्यो। त्यही भएर अहिले म चाहिँ नि पकाउँछु, तपाईँहरूलाई अनि देखाउँछु अहिले भरे है, के के गर्छु त्यो चाहिँ म तपाईँहरूलाई देखाउँछु। देखाउनु पाइनँ भने फेरि अर्को उयो चाहिँ देखाउँछु है त।
आखिरमा यहाँ घरको ठुलो हाम्रो बडासँग
हाम्रो घरभित्र चाहिँ यस्तो चलिरहेछ, यस्तो।
उहाँले के पनि भन्नु न।
ल, एक राउन्ड लाउनु न, एक राउन्ड, एक राउन्ड लाउनु न।
गीत गाउने।
राउन्ड लाउनु न। गीत सित गाउनु न।
पहिलो
पहिलो माया यो
सम्झना
बोक्ने कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल।
अन्त
मायाको बारीमा
पिरतीको फुल सम्हाली राखिदेऊ। ए, कता? कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल। छुच्ची बुढी। मायालु बुढी। मायालु बुढी। अनि मायालु बुढी नि।
यो तपाईँहरूको भोलि सबै जान्छ है त?
तपाईँ र म चाहिँ सेम सेम हो के?
हो त अनि।
तर म चाहिँ अलिक तपाईँभन्दा सोझी।
त पनि छुच्ची,
म पनि छुच्ची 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 गरेछु।
अहै, अहै।
ल है, बढी ल है।
मिलेन।
लु, मिलेन।
होइन।
अब मिलाउनु पर्यो।
त्यो नाति गीतमा
अब होइन, चेली माइतीको सुरसँग
सङ्गीतमा लाउनु पर्यो। त्यसो भनौँ।
लु, सुरुसँग लु लाउनु।
चेली माइतीको
कसो भनौँ भन्दा, सल्लाह दिउ, सल्लाह दिउ।
यो जोबन कसलाई दिउँ?
त्यो चाहिँ हाल्छस् त हाल, अरू नहाल।
ए, ल हौ छुच्ची बुढी।
एडिट गर्छ नि त उसले।
ए।
एडिटर हो कि, एडिटर हो नि त।
बोटको छायाले, बोटको छायाले सँगै भेटै भयो आफ्नो मायाले।
अगाडि पो मजा।
हो, त्यो
लु, लु, लु।
भयो।
भयो। कति राम्री छुच्ची बुढी।
खै ढुङ्गै मार्छस् है।
लु, लु, है, ल है।
त्यही त।
फेरि खुट्टा परेछ।
खुट्टा परेछ नि। ओ, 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 टोक। ए, टोकको नै ओको। खाना चिया सक्नुहुन्न। ओको बुढी चाहिँ अलिक अघिल्लो याङको दे।
सक्छु।
होस् न अब, ऊ बिरामी, त्यति छुट पाइन्छ होला नि त।
पाउँछ, पाउँछ।
पाउँछ छुट, छुट हो, छुट। ल, छोडिदिउँ छुटमा है। बिमारी मुना, सबैजना बिरामी मुना।
मको ठुली।
के हो, घरमा बोका बोकी पर्दा बिचरा फेरि। अनि छोराको माया, बाउको माया नि ओको दे। फुपालाई चाहिँ नमस्कार सक्दिनँ हो, पढाइदेखि हापिदिएको।
छैन।
आया, लु, म चाहिँ फेरि किचनतर्फ लागेँ।
त्यसको त अब के?
एकछिन न।
त्यसको माग्ने अब के खाइ तुरुङ्गाको बल हुने, केले सवार खोल्ने।
यो चाहिँ कस्तो हुन्छ भने, हाम्रो पुर्खाहरूले पहिल्यैदेखि विवाह व्रतबन्धनमा गाउनुभएको श्लोकहरू हो।
खाइ तुरुङ्गाको बल हुने।
जिनले सवार
त्यसो हुन्छ। सवार चाहिँ जिनले खोल्ने होइन? हजुर।
जिनले। कान सुन्यो भने म पनि अलिअलि त आउँथ्यो।
यो वर्ष राम्रो हुने।
अब यस्तो गरौँ है त। यता हाम्रो, उता हाम्रो यो भ्लग पनि आउनु भएको छ, यसो पत्रकार पनि आउनु त्यही है।
तपाईँ
फेरि, फेरि के, फेरि। हिमाल पर्वतमा उपर शिखरमा के बरसे राम्रो हुने, के खाई तुरुङ्गाको बल हुने, केले सवार खोल्ने भन्ने यो प्रश्न हो। अब उत्तर दिनु पर्यो।
अर्को छ।
हजुर। ज्यू, हजुरदेखि सुरु होस्।
अनि एनमा चाहिँ लेङ्गा।
यसो भन्नुपर्छ। हिमाल पर्वतमा उपर शिखरमा हिउँ बरसे राम्रो हुने। थप्नुहोस् न स्वर। पुर्खाहरू, थप्नुहोस् न स्वर।
स्वर आउँदैन कि त।
हिमाल पर्वतमा उपर शिखरमा हिउँ बरसे राम्रो हुने।
स्वर।
आइले मान्टुङ के सुङे।
हजुर,
सिलोक भनेको साथै सुन।
नेपाल पान्धारेमा ती धोबिनीहरू, ती धोबी धुँदै धुँदै।
त्यो पनि हो।
नेपाल पान्धारेमा ती धोबिनी। हमरे तमरे परेवा पिरती चौबार भन्छ, श्लोकले भन्छ, कहानीले भन्छ, तर हामी तपाईँ ठ्याक्कै हो।
किन रुनु?
अब नि, अब
सक्यो?
लु अब चाहिँ पाहुना आउँदाखेरि बिचरा यो पोथी हो। भाले भाले
ए पोथी हौ,
कोसँग बोलेको तपाईँ?
मैला हौ,
ए लु अब लु लु है उयो के कुटुम सोठे होला नि।
केले कुट्छ चोठे चोठेले मर्छ
अँ बाउ बाउ यो मार्ने कि मार्ने के हो?
ल के भन्छ?
सेराने बेला
आ छोडिदिनु ल।
कुखुरा। ए खोइ यहाँ नि हरे
अङ्कल उनको आमाको नै ओको सेला खटाउने। लु पाहुना जाँदा हाम्रोमा चाहिँ यसरी कुखुरा खाइन्छ। लु पाहुना आइयो, आफै नै बनाउने हो मासु, आफै नै खाने हो। यी पुरै मासु खराएर गर्दैछु मैले चाहिँ
मासु बनाउने पनि कति मजाले बनाएको, साह्रै राम्रो।
है, साह्रै राम्रो बनाएको छु अरे मेरो आमाले भनेको। ल यस्तो छ है गाउँघरको किचन। यहीँ
गाउँघरमा भए पनि
गाउँघरको किचनमा पसियो।
गाउँघरको किचनमा मेरो छोरीले कुखुरा बनायो।
कुखुरा आफै बनाउने हो किचनमा, आफै बस्ने हो, आफै बनाउने हो, खाने हो है गाउँघरमा। यी
यी मेरो छोरीले बनाएको
कुखुरा त्यस्तो छ है। हामी चाहिँ अब यसरी आफै बनाउने आफै खाने हो। किचन त हामीलाई मलाई नै छोडिदिइराख्नु भएको छ यी सबै। यो भात हो, उपर दाल, यो सुँगुरको मासु। सुँगुरको मासु त यहाँ माथि चिरे पनि झुन्डिराखेको छ। ल है यस्तो छ है गाउँघरको जीवन यस्तो छ है। ल गाइज म चाहिँ नि भात आफै पकाएँ, भात तिउन आफै पकाएँ, अनि त्यसपछि आफै खाएँ। नानीहरूलाई दिइसकेर खाइसकेर चाहिँ म चाहिँ यता आएँ। अनि यताको यो चाहिँ डाँडा टोल भन्छ होइन, डाँडा टोल। यो चाहिँ हाम्रो रेखा दिदीहरूको खाला रहेछ है, रेखा दिदीहरूको घर। अनि यहाँदेखि चाहिँ यस्तो सिन देखिँदो रहेछ क्या, कस्तो मजा लाग्ने क्या है गाउँबाट हेर्ने यहीहरू सिनहरू। लिलिलिलिलिली यसरी हेर्ने हो। यहाँ चाहिँ इस्कुस थिएछ, इस्कुस सबै सकिएछ। ल मैले घाम पनि तापिसकेँ, अब म चाहिँ फेरि उतातर्फ लाग्दैछु। यहाँ हाँसहरू पनि रहेछ।
पति बोरा
थमनको छोरा को होला, थमनको छोरा हुइ हुइ कान्छौ आ है, कान्छौ आ है, लडी बढी।
फोटो नि कान्छो यसो भन भाइ।
लु लु बोजूसँग जानु, बोजूसँग लु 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 लु।
हो त्यहाँ देमासँग बस, यहाँ म कुखुराहरू चारो दिन्छु।
डेमा डेमा खोइ डेमा, डेमा खोइ डेमा, कुचु कुचु कुचु।
हो त्यहाँ लु
ए आफू देख्दा चाहिँ हाँस्ने हो, आफू देख्दा चाहिँ हाँस्ने हो। म त थमनको छोरा हो नि, थमनको छोरा होइन, हो कि होइन? ए थमनको छोरा, लु थमनको छोरा हो नि, यी थमनको छोरा, यी हेर्नु, यी थमनको छोरा, यी हेर्नु, थमन थिरी थमनको छोरा, थमनको छोरा, थमनको छोरा, रक्सी खाने हो कि थमनको छोरा,
फुपू फुपू अन्तरीसँग कुटिया नाच्दै पनि दिनु पर्यो।
थमनको छोरा। ऊ बोजू त्यहाँ नाचिदिनुहुन्छ। ऊ थमनको छोरा, थमनको छोरा है। यी
होइन माछा पछिन युवा खान्छ। माने मलाई उस्रा खाने चाहिँ युङै होला हौ।
यो नामपुक मौनै दुःख पाउँछ।
नाम फुट्दा मम्मी त अब
कहाँ जाने
हामी त जाने भयो त, भोलि जानु पर्छ। यहाँ त बास बस्छौँ न है हामी त।
हो?
तपाईँले कराएको कराएको गर्नुहुन्छ के बस्नु? म त
हो, छुचीको छेउमा छुची नै नहुनु,
झन्डै हिजै फर्किहालेको, माइली सानीको स्वरले मात्रै बसेको नि।
साँच्ची नै नि अलिकति माया दयाले।
अनि माइलीको स्वरले गर्दा मात्रै नि बसेको, न त अन्त।
त्यसो नभन्नु होला मने, तर एउटै हो हामी क्या।
अँ हौ, हाम्रो छेमा छोरी र हामी थाहा छैन र अनि होइन
अनि पो त
मुख छ र मुलुक तेरो इमर्जेन्सी नभए बिचमा यो मुख किन बोल्नुको लागि त लगाइदियो होला भगवान्ले।
मुलुक होइन भने त झालक र झुलुक किन? त्यही त, न झालक हुन्छ न झुलुक हुन्छ होइन, मुख छैन भने त त्यही त,
अनि त अब म त तेरो उमेरमा त झालक झुल नै थिएँ र त तेरो बाङ्गोसँग आएँ।
त्यही त।
मेरो बाङ्गा पनि थियो र पो आउनुभयो त।
र त अनि।
मेरो बाङ्गा नभएको कहाँ आउनुहुन्थ्यो? यी म जस्तो बस्नुहुन्थ्यो हजुर।
त्यही त।
लु यस्तो छ गाउँमा नानीहरू।
लु है, यो चाहिँ मेरो आमा सानीहरू। लु यस्तो छ हाम्रो सानीहरू। अब हिँड्नु आँट्नु भयो सुत्केरी चोखाउनु। हामी चाहिँ हिँड्नु आँट्यौँ आफ्नो घरतर्फ। उइ उइ आऊ बस मायो छेउमा।
अनि खाऊ मुसुको।
अनि माया हुन्छ नि अब चाँडै।
मलाई पो माया गर्नुभयो।
भोलि आउनु या म बिहान घरै बस्छु, आज घरै बस्छु होइन। हामी तपाईँ बाजु भेट्ने भने म।
यहाँ पर आउनु यहाँ पर। यसले तानी ल्याउनु पर्ने।
लु टिम्बाङ गाउँको वडा। पहिला यो चाहिँ पुरानो स्कुल थियो, अहिले चाहिँ वडा भएछ यहाँ। पछाडिपट्टि यो बाँगे जाने बाटो, अमिन मार्ग अरे यहाँ। गाउँमा फर्सीहरू चाहिँ मान्छेभन्दा ठुलो ठुलो हुन्छ है यहाँ। इ कान्छा यता, वाउ वाउ कान्छा। लु यो चाहिँ भने ठुली माइली कान्छीको श्रीमान श्रीमती मिलेर ट्याक्क एउटा माइतीलाई बिचमा राखेर चाहिँ हाम्रो फोटो सेसन भयो। ल आजको कार्यक्रम यति नै सकियो। ताली हानिदिउँ सबैजनाले। ताली।
लु आज चाहिँ हामी हाम्रो खाना गीतापा दाजुकोमा भयो। लु हामी चारजनाको मेजबान आज गीतापा दाजुकोमा।
अनि तारो छे मुसे खारो लेवा छोरा छे मुसे। तपाईँहरू साह्रै राम्रो भाग्यमानी हो तपाईँहरू। किनभने किन भाग्यमानी भन्नु छ भने अब अस्ति आउँदा पनि ट्याक्कै लाइनमा नै आउनुभएछ।
हजुर।
अनि फेरि पछि अहिले जाँदा पनि पर हाम्रो आफन्तजनहरू भेट्नु जाँदा पनि लाइनमै जानुभयो। हाम्रो मनु बहिनीको त ठुलो कुरा क्या है।
सुन्नुहोस् बधाई। हङकङदेखि आएर काठमाडौँ 9 दिन बसेर आउँदा पनि लक्की पर्सनले नै आइयो। धरान पनि धरानदेखि यहाँ आउँदा पनि लक्की पर्सनलाई ठक्कै समयमै कुनै उ भएन।
लकी लकी। ज्यू ज्यू हजुर हजुर।
हजुर तपाईँ त चाँडै सुत्नुभयो। गुड मर्निङ दाजु। हाम्रो भालेहरू चिउचिउ चाँ चाँ गर्दैछ। ढिलो भइसक्यो होला त होइन दाजु? ढिलो भइसक्यो होला त।
मम्मी जानुभएको छ?
अँ थाहा छ, आमाको त जहिले फेभरेट हो नि। This is the morning view.
मेरो आमाको फेभरेट प्लेस भनेको चाहिँ नि यही टोइलेट हो। फेभरेट प्लेस होइन भएको छैन।
बिहानको भइसक्यो भ्लग
हुँदैछ यहाँ। हाम्रो दाजुको यहाँ के चलिरहेछ भने यहाँ सेभिङ चलिरहेछ है। सेभिङ सेभिङ न कटिङ दारी खौरिङ चलिरहेछ है हाम्रो। बिहान बिहान हाम्रो दाजु ह्यान्डसम हुनुहुँदैछ। किन भन्दाखेरि चाहिँ इस्कुसको जरा खन्नुको लागि यसरी तेर्साएर गर्नु त।
90 90।
तेर्साउने है, तेर्साउने हात तपाईँको। लु बोल्नु पनि न तपाईँ।
हाम्रो आजको दिनको बिहानको शुभ प्रभातमा हाम्रो मनु सम्पाङले चाहिँ यहाँ विशेषतः यो पहाडी अर्ग्यानिक करेलाको जराको तरकारी पकाउने भन्ने योजना गरिरहनु भएको छ।
अनि यहाँ खिरवाला उयो पनि
बिहानको यो नास्ता ब्रेकफास्टमा चाहिँ जाउली।
सुन्तु भाउजूले बनाउनु भएको खिरवाला जाउली स्पेसली मेरो लागि हो है। ल यसरी
ल लिँदै गर्नु होला, लिइरहनु भएको छ, स्वाद लिनु होला भन्दै।
मिठो छ। अनि इस्कुसको जराको यो तरकारी, यो इस्कुसको जरा चाहिँ एकदमै फेभरेट हो मेरो, त्यही भएर म चाहिँ कार्यक्रममा यहाँ बिहानै यसरी राख्दैछु।
यसलाई यता यता हाम्रो फुपू पनि हुनुहुन्छ। हामी चाहिँ अब यो गाउँले परिवेशमा चाहिँ हाम्रो चुलोहरू चाहिँ यस्तो छ, जस्तै यसरी
कसैकोमा यही चुलो हुँदैन होइन, हाम्रोमा यस्तो छ है चुलो।
हाम्रो चुलोहरू चाहिँ यस्तो छ। यतातिर हाम्रो बगैँचाहरू पनि यता अघि घुमेर आउनुभयो उहाँहरू, हाम्रो आउनु भएको छ। अनि यसरी
सुजु त हिजो यता बसेको कता गयो?
यस्तै हाम्रो यो चाहिँ हाम्रो करेसाबारी हो। यो करेसाबारीमा चाहिँ
गाजा पनि खुवाइन्न।
थोरै एरिया भए पनि यहाँ 16 जातको वनस्पतिहरू, फलफुलहरू लगायत अरू अरू अन्य अन्य रहिरहेको अवस्था छ। यो चाहिँ हाम्रो शकुन्तलाको करेसाबारी हो भन्दै।
मलाई सुन्तली नाम त मेरो सुन्तली रहेछ होइन।
गाउँघरमा चाहिँ बिहानै यस्तो हुन्छ।
चिटु यहाँको मिठा
ल अब यहाँ सुँगुरले चारो खाँदैछ। अब हामी चाहिँ भोलि धरान झर्ने हो। सो यहाँ देख्न सक्नुहुन्छ यहाँ करेला इस्कुस, अघिसम्म इस्कुसको जरा खाइयो, अब इस्कुस यहाँ इस्कुस यसरी भित्रभित्र फलिरहेको छ, त्यसलाई चाहिँ हामी यहाँ टिप्नु जाँदैछौँ।
लाम लाम दुयाङको ल
त्यही र त यहाँ म बिर्सेँ, सिस्नु पनि यहाँ रहेछ त आमा।
यतादेखि र
यी टिपौँ कि क्या हो सिस्नु? कहाँदेखि?
यतादेखि
त्यतादेखि झर्ने हो? ए ल, बाटो खोज्नुभयो उहाँले चाहिँ। यसो छ है, हामी बाटो खोज्दैछौँ। लु हाम्रो दाजु चाहिँ इस्कुस यसलाई चाहिँ भन्छ।
तलतिर पो झर्ने रहेछ।
ल गयो। ऊ ऊ ऊ अब यो ऊ हामी चाहिँ यस्तो यस्तो गर्छौँ है। ल अनि इस्कुस चाहिँ झरेर यता ऊ तलतिर, अर्कोले चाहिँ डाँडै काटेर गयो। लड्नुहुन्छ छोडिदिनु अब, भयो होस् होस्, अब सक्यो। झर्ने पनि आखिरमा तलतिर जाने रहेछ डाँडा काटेर।
त्यो टिप्नु पो पर्छ त,
हो गयो नि आमा, कहाँ टिप्नु बाटोमा? ऊ
बाटोमा पनि टिप्नु पर्छ।
गयो तलतिर।
ए लाग्छ यता यता।
भयो दाजु भयो। बुइ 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 छुकाबा सक्यो अब चाहिँ। ल अब हामी इस्कुस टिप्नु थाल्छौँ। इस्कुस पनि तलतिर झरेको छ वरिपरि, अब टिप्छौँ हामी। र थिलकुमार सर चाहिँ अब स्कुलतिर लाग्नुभयो। लु आजको दिन शुभ रहोस्। जय नेपाल, जय प्रेम। लु आज लास्ट डे हो, त्यही भएर फेरि हामी चाहिँ आमा र म चाहिँ डाँडा टोल जाँदैछौँ यो गैरी टोलदेखि, किनभने आमाको बहिनीहरू अलिक त्यहीँ रमाइलो गरौँ भन्ने हिसाबले लाग्यो है गैरी टोल, ए डाँडा टोल। मेरो आमा यसरी हिँड्नुहुँदैछ डाँडा टोल बहिनीहरूकोतिर जाने हो नि होइन आमा?
हो
बल्ल बल्ल आएको,
अब भोलिदेखि भेट्नु पाइँदैन।
अब भोलिदेखि पाइँदैन जानु, त्यही भएर आजै गइराख्ने हो क्या। लु गइयो, हिँडियो।
बिदा भएर आएको, फेरि आज भोलि जाने परेकोले गर्दा आज फेरि बहिनीहरूसँगै गफ गर्नु जाने।
लु लाग्यो लाग्यो लाग्यो, तर सासै फेर्नु गाह्रो हुने क्या। त्यो दबाई बोक्नुभयो कि होइन हौ? लु यसरी इस्कुस चाहिँ यसरी जरा ए लहरा चाहिँ यसरी तान्नुपर्छ। हाम्रो दाजुले एकदम गजबको अङ्कुशे ल्याउनु भएछ। ल यसरी तान्नुहुन्छ, लडिन्छ पनि है। यो तान्दा त यस्तो हुन्छ, तपाईँहरू देख्नु सक्नुहुन्छ मजाले।
गाउँको अर्ग्यानिक खाने भने चाहिँ यस्तो यस्तो कष्ट गर्नुपर्छ। ल आउनु आउनु। ल यो अब दाजु चाहिँ स्कुल जानु आँट्नु भएको छ, त्यही भएर अलिकति ढिलो हुन्छ भनेर यो भरे भदैले सुजितले गरिदिन्छ। अहिले चाहिँ हामी यतिमै स्थगित है त। लु जाऊँ जाऊँ, कुरा मिल्ने कुरा मिलो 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 मिलो, जाऊँ न जाऊँ भयो।
ढोक्रो चलाउनुपर्छ नि म।
अँ ढोक्रो अहिले लु लिएर आउनु ल ढोक्रो। लु अब यस्तो छ है, अब अलिकति टाइम अपुग हुन्छ, त्यही भएर अब अहिले चाहिँ यहाँ होस्। लु अब लागेको भात खाने हो काम।
ठुलो यत्रो ठुलो उत्ता न लगाएर अनि त्यही त यसरी दुख्छ।
यहाँदेखि लडी झर्नु भएको अरे आमा ड्याममा यहाँ मुनि। ए यहीँदेखि पो हो। ल त्यस्तो छ।
यत्रो ढुङ्गो पो थियो त यो त। ए धुलो नहुँदा फुटाएको।
मैले चाहिँ नि सानीहरूलाई फोन गरेर हामी आजै गएको भनेर भनिरहेको छु, तर अब फेरि यहाँबाट फोन गरेर हामी चाहिँ भोजपुर पुग्यौँ है भनेर भन्नु पऱ्यो कि यस्तो सरप्राइजमा सानीहरूलाई देखाइदिनु पऱ्यो भनेर सोचिराखेको छु। सानीहरूको सरप्राइज अहिले हेरौँ है त कस्तो हुँदो रहेछ, सानीहरू छक्कै पर्नुहुन्छ होला।
दावाको चौतारामा पुग्यौँ भनेर कल गरेको भए त हुन्थ्यो।
अब चाहिँ हामी भोजपुर पुग्यौँ है भन्छु कि म, किनभने रूपमिला भाउजू पनि उतै हुनुहुन्छ अरे नि त। सबैजनालाई सरप्राइज हानिदिने, उहाँहरूको रियाक्सन कस्तो हुनेछ हेरौँला है त। लु हामी त भोजपुरको यो पुग्यौँ है, भोजपुर पुग्यौँ। भाउजू परै हुनुहुन्थ्यो अरे होइन र, भर्खर आउनुभएको? आउनु है लु। लु यो चाहिँ हाम्रो कान्छी सानीको घर हो, क्षमाश्वरी सानीको घर हो यो। त्यो चाहिँ माइली सानीको घर हो, यो चाहिँ देउसुखा सानीको। प्रधान देवा चाहिँ भोलि जानुहुन्छ हौ।
एकछिन है।
ए भोलि जानुहुन्छ को प्रधान देवा चाहिँ, हामी चाहिँ भोजपुर पुगिसकेको।
देउराली पुगेको हौ।
देउराली पुगेको। अन्त भोलि त यहीँ सुन्दै थिएँ, फेरि परतिर परतिर कुदेर हेरेँ छैन।
माछा खाएको
अन्त आमा किन टुक्रुक्क बस्नुभयो भन्छु नि।
यता बस।
यहाँ बस्नु, यहाँ यहीँ गुनुङ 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 गुनुङ। लु हामी चाहिँ तोरी काट्नु लाग्यो गयो है। ए तोरी काट्नु आएको, गाउँको बाटो अप्ठ्यारो छ, यसरी झर्नुपर्छ यहाँ।
उनको रातो जुत्ता
अनि यो तोरी काट्नुपर्ने छ कसङ्गले। खै हौ दुईजना फेरि कता जानुभयो हौ? तोरी ढलिराखेको छु। कता काट्नुपर्ने? ए त्यता चाहिँ काट्दै लानुपर्ने। खोइ कुचो कति ल्याउनु भयो?
यी दुईजना नि हाम्रो त यहाँ छ।
ए छ ल, खोइ कच्चे यहाँ माथि माथि
मेरो चाहिँ
कच्चे। अब काट्नु थालिन्छ है त, सुरु सुरु। लु मेरो आमा र छ्यामाले सुरु गरिसक्नुभयो तोरी काट्नु चाहिँ। अब म पनि तोरी काट्नुको लागि यहाँ रेडी छु।
अब यहाँ मैले स्ट्यान्ड नलिएको हुनाले अलिकति बिजोगै छ कि हाम्रो यहाँ तोरी काट्ने चाहिँ यसरी यहाँ राख्नु पऱ्यो क्या। अब स्ट्यान्ड बनाउनु पऱ्यो नि त यहाँ, त्यही भएर यस्तो हुनेवाला छ है।
नराख्नु है मनु, तोरी त खग्रिन्छ पो त।
हजुर ए हो, यस्तो छ। कता यताबाट पनि काट्दै लानुपर्ने होइन त? ए अँ लु म चाहिँ यता यता काट्नु थाल्नु पऱ्यो नि।
यसो लट्टिएन भने तोरी एप्पो अनि
अनि यता पनि छ त कचिया त,
पानाको
कुन चाहिँ तल तल
बिस्तारै काट्नुपर्ने हो।
बिस्तारै त काट्नुपर्छ त यो त। छो तोरी भने त सर्सो डाखाएको होला।
अँ यता चाहिँ छोकाकै रहेछ नि मजाले।
बिस्तारै
सुक्खा लागेको के झरी आएन फेरि डाँडा त
अँ
धरना बेसरी झरी
यसतिर ल झरी मान्छ त कान्छ पाए पराङका सुतै मर्छ
झरी तायाङ झरी तायाङ मनु हुन्छ होला अलिक।
ल यसरी तोरी काटिँदैछ है। अब तोरी सुकिगएको रहेछ हौ यहाँ त, मैले काट्नेपट्टि चाहिँ सुकिगएको रहेछ कि, तपाईँहरूले काट्नेपट्टि चाहिँ, आमाहरूले काट्नेपट्टि चाहिँ अलिक हरियो रहेछ। ल अब हामी तोरी काट्दैछौँ है।
यता काट्नुपर्छ है मनु।
होइन मेरो त यहाँ सिधा छ,
अनि यो
अनि यता पनि हुन्छ त, यतिकै सोझै छ। लु अब चाहिँ मेरो ब्याट्री सकिनु आँटेको छ, त्यही भएर म चाहिँ अब यति नै। अब हामी यहाँ सक्नु सक्नु लाग्दैछ कि तोरी काटेर, यति धेरै काटिसकेको छौँ है हामीले तोरी। ल अब भने चाहिँ म अलिकति भ्लगमा कन्टिन्यू दिनु नसक्ने भयो यो आजको चाहिँ यति नै हो। अहिले तोरी काट्छौँ अनि त्यसपछि के के खान्छौँ अनि फेरि हामी फर्किन्छौँ। भरे चार्ज गरेपछि म तपाईँहरूलाई देखाउने फेरि कहाँ छौँ भनेर म तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ हामी डाँडा टोलमा छौँ सानीको घरमा, भरैतिर देखाउँछु, तपाईँहरू हेर्दै जानुहोला। आज हाम्रो लास्ट डे हो क्या गाउँमा, हाम्रो गाउँले जीवन। हेलो एभ्रिवान, लु हामी चाहिँ तोरी काट्दैछौँ है। मेरो आमा र सानी चाहिँ यहाँ काट्नु हुँदैछ। हामीले तोरी काटेर यहाँ यति यति काटिसकेको छौँ परदेखि। अब मेरो ब्याट्री सकिनु आँटेको छ नि त, त्यही भएर मैले चाहिँ अहिले यहाँ भिडियो पो अलिकति बनाइहाल्नु पऱ्यो भनेर बनाउँदैछु। लु यस्तो छ है हाम्रो गाउँले जीवन। गाउँले जीवन एक दिन आयो यसो भिडियो बनायो, गाउँले जीवन हो नि फेरि कि कसो हौ गाइजहरू?
हो नि
हो हो है, हो साँच्ची हुनुहुन्छ।
एकै दिन आएको
एकै दिन आएको गाउँले जीवनमा तोरी काट्नु लाएको सानीले मलाई। यस्तो छ, तर साह्रै रमाइलो हुँदो रहेछ हौ तोरी काट्नु पनि, हो कि होइन हौ सानी?
आउँ।
हो नि, कम्ता रमाइलो।
हुन्छ नानी भनौँ न।
ए हुन्छ नानी, ए भन्यौ ए रुखले किचेर फेरि कम सजिलो।
रुखले किचेर ऊ तोरीहरू चाहिँ बेहालै भएको रहेछ, थमनैले काटेर। यी यस्तो छ है त। ल लु फाइनली हामीले चाहिँ तोरी काटेर सकिसकेको छौँ ऊ अन्तिमसम्म। अब हामी बोक्नुको लागि रेडी छौँ। यस ब्याट्री अलिकति रहेछ र मैले भ्लग फेरि थपिदिएँ है, यति नै। अब हामी जान्छौँ, योहरू उठाएर हाल्छौँ थुम्सेमा। सानीले उठाउनु हुँदैछ, आमा चाहिँ गइसक्नुभयो। अब यस मेरो पालो आयो उठाउने। हेलो एभ्रिवान, फाइनली फेरि तोरी चाहिँ काटेर सकिसकेको छौँ। अनि सानीले ऊ थुम्सेमा हाल्नुको लागि रेडी गर्नु हुँदैछ, थुम्सेमा हाल्नु हुँदैछ। अनि म चाहिँ यहाँ यो फुकालेको थिएँ, अब लगाउनु पऱ्यो नि त होइन, यस्तो गर्मी छ। सो या लु भारी पनि टम्मै भएको छ। अब म बोक्नु जाँदैछु है भारी। लु उचाल्ने पो होला त नि, कि बस्ने हौ? एकछिन एकछिन एकछिन, यहाँ माथि डिलमा लगाऊँ है।
माथि लगाउनु।
लु भारी बोकियो है अब। आया आया आया, यहाँ काँडा पस्यो कि क्या हो?
ए
यसको काँडा चोयाएको।
गएन ल।
लौ, कहाँ हो बाटो चाहिँ अब?
उता गएको।
आमाले लठी लगायो कि होइन? उसको लठी बोक्नु त बोक्दै थियो खोइ। लु लाग्यो है, बोकेर हिँडिँदैछ है।
यो हाम्रो छेमा छोरी, छेमाकोमा आज फेरि दोस्रो दिन हो। साह्रै हाम्रो छेमा छोरी राम्रो हुनुहुन्छ।
खानु पनि छैन नि, एउटा बोली मात्रै हो।
खानुकुरा सबै छ, एउटै पनि दिँदैन।
अनि खा भने मान्दैन के?
त्यसो पो। ल ल, अब हामी यसो भन्दै लु अब हामी लाग्छौँ। लु बाई बाई है सबैजनालाई।
लु लाग लाग।
अब चाहिँ लागेको है।
म बाई पनि भन्दिनँ, जाऊ।
छेमा छोरी छुची छ,
तमनो भन्दा थोरै छुइनँ है।
है ल है लडी परी आ है।
है।
झिल्केले
झिल्केले उडायो।
यो है छेमा छोरीलाई।
झिल्केले उडायो।
ल बाई बाई।
बाई।
रुवा न हौ।
कुन चाहिँ तिमीहरू जस्तो म त रुन्नौ।
तिम्रो दिदी गइसक्यो, मार्छ अहिले। लु
लु गयौँ, लु बाई बाई। उहाँ चाहिँ हाम्रो थिरकुमार राई हुनुहुन्छ। कहाँ मजाले भात खानुहुन्छ उहाँ।
रक्सी त सुँग्दै सुँग्दै मेरो भनाइ रक्सी त सुँग्दै सुँग्दैन। अनि मेरो दाजु देउता जस्तो हुनुहुन्छ, अनि मेरो श्रीमान पनि फेरि सुँग्दैन। तल्लो ताल माथिल्लो ताल कल्ला मुनि घरि झर्नु खोज्छ, घरि माथिल्लो ताल रहन्छ। बिहान खान्छ ती हुन्।
खोर्सानी होला।
खोर्सानी।
अचार। उयो काम
छोडिदिनु न, त्यहाँ सुकेको खोर्सानी खानुहुन्छ।
यो त अलिक उ भएछ।
के छ अल्टर अल्टर?
कहाँ छ फुपू? दिनु न यहाँ। ल तपाईँलाई धन्यवाद है फुपू। हाम्रो चिटहरू चाहिँ क्या यस्तो क्या, उहाँहरूको चाहिँ उहाँहरू भ्लगर हो क्या।
नचुपी खानु न, नचुपी।
भ्लगर हुन्छ। अनि म चाहिँ अहिले ए I am very very sorry.
Mistake mistake है मिस्टेक।
बाबाहरूलाई जस्तै तपाईँहरूले होइन।
हजुर।
गुड नाइट भन्छु।
गुड Good night.
सुन्नु, शुभरात्रि है।
जानु लु जानु। अल्टर अल्टर कुरा नगर्ने।
अब भोलि तेरो फुपू र तेरो बहिनी नन्द गइहाल्छ, तँ आफै बस बोल्दै।